I do my own thing, I do my own thing. I go my own way, don't care what you say. I do my own thing, I do my own thing. I go my own.
होइन, जस्तो यो चाहिँ तपाईँले बनाउन थाल्नु भएको चाहिँ कति वर्ष भयो? हजुर।
केही गल्तीहरू त हामीभित्र पनि छ, हामी अगाडि नबढ्नुमा। कुरो त के गर्ने, अब अहिले हामी हाम्रो नेपालैलाई हामी माया गर्न छाडिसकेका छौँ। मान्छेको मूर्ति बनाउनेलाई मात्रै मूर्ति भन्छौँ होइन, कतिपय त्यसरी बुझ्छन् कतिपयले, तर यो पनि मूर्तिकलाको पाटोमै आउँछ। यसका युवाहरू कति पनि अहिले चाहिँ अब कला हुँदाहुँदै पनि आफ्नो हातमा चाहिँ कला कौशलहरूले भरिपूर्ण हुँदाहुँदै पनि विदेशिनु परेको छ। को चाहिँ खास अहिले 1 लाख रुपियाँदेखि लिएर 1.5 लाख रुपियाँसम्मको प्राइसमा छ यो।
चाहिँ तपाईँले कसरी एउटा इमेजिन गरेर गर्नुहुन्छ कि कुनै पिक्चरहरू हेरेर गर्नुहुन्छ?
यहाँ चाहिँ कस्तो नि गीतहरू गुनगुनाउँछु, अलिअलि गाउँछु। अनि आँसु दियो कसरी म हाँसु।
दर्शकवृन्द नमस्कार, आइएमई मिडिया नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु निशा राई। सदा चाहिँ आज पनि एकदमै फरक किसिमको भिडियो सामग्री लिएर यहाँहरूमा आज उपस्थित भएकी छु। आज चाहिँ म काठमाडौँको धुम्बराई स्थित एमडी आर्ट एन्ड होम डेकोरेसनमा छु र आज मेरो साथमा हुनुहुन्छ नेपालको एकदमै चर्चित चित्रकार मनोज विश्वकर्मा हुनुहुन्छ। उहाँले तपाईँहरूले हाइलाइटमा पनि देखिसक्नुभयो होला, उहाँले बनाउनु भएको चित्र, उहाँले बनाउनु भएको वाटरफलदेखि लिएर विभिन्न किसिमको उहाँले वाल आर्टहरू पनि गर्नुहुन्छ र यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। र उहाँ चित्रकार मात्र नभएर उहाँ आफूमा एउटा गायक पनि हुनुहुन्छ र उहाँ एकदमै म उहाँलाई मल्टी ट्यालेन्ट भन्न रुचाउँछु। र आज चाहिँ उहाँको विभिन्न किसिमको कला, के के विधामा आबद्ध हुनुहुन्छ, के के कुराहरू गर्नुहुन्छ, उहाँको सबै कुरा सबै विषयमा हामी कुराकानी गर्नको लागि आएका छौँ। र अहिले चाहिँ भने मेरो अतिथि मनोज विश्वकर्मालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके मनोजजी, यहाँलाई स्वागत छ आइएमई मिडिया नेपालमा।
धन्यवाद। सर्वप्रथम त नमस्कार र हाम्रो धन्यवाद दिन चाहन्छु म आइएमई मिडिया ग्रुपलाई कि म जस्तो एउटा ओझेलमा परेको कलाकारलाई हजुरहरूले चाहिँ यो अहिले यो मिडियाद्वारा चाहिँ सबै नेपाली दाजुभाइहरूको र अन्य जति पनि यो च्यानल हेरिराख्ने साथीभाइहरूलाई को माझमा चाहिँ पुर्याइदिनु भएकोमा, पुर्याइदिने काममा चाहिँ सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर, के छ तपाईँको नयाँ खबर, अहिले के गर्दै हुनुहुन्छ?
यी मेरो एउटा सानो आर्ट ग्यालेरी छ।
हजुर।
यो आर्ट ग्यालेरीमा चाहिँ म आर्टहरू गर्ने, चित्रहरू बनाउने, अनि वाटरफल फाउन्टेनहरू बनाउने, प्लस होम डेकोरेसन, जतिमा जस्तै घरहरूमा रुमहरू भित्ता, रुमको भित्ताहरूमा कसरी डिजाइन गर्ने, 3D wall आर्टहरू हो, त्यस्तो गर्दै चाहिँ काठमाडौँमा जीवनयापन गरिरहेको छु।
हजुर, आज हामी तपाईँकै आर्ट ग्यालेरी सोरुममै आएका छौँ होइन। विभिन्न किसिमको तपाईँले आर्टहरू गर्नुभएको छ, यति राम्रो वाटरफल जस भनौँ न बनाउनु भएको छ होइन। जस्तो यो चाहिँ तपाईँले बनाउन थाल्नु भएको चाहिँ कति वर्ष भयो?
म यो पेसामा लागेको त लगभग अहिले 25 वर्ष भइसक्यो र म खास गरी यो चित्र चाहिँ सानैदेखि कोर्थेँ, 5-6 कक्षा पढ्दादेखि नै चित्रहरू कोर्ने, अनि 9-10 पढ्दाखेरि त मैले विद्यालयमा चाहिँ चित्रकला कम्पिटिसन हुँदाखेरि धेरै पुरस्कारहरू पनि मैले जितेको र पछि आएर अब यही पेसालाई चाहिँ अगाडि बढाउँदै लिएर चाहिँ आजसम्म यहाँ आइपुगेँ।
हजुर। हजुर।
करिब करिब 25 वर्ष भयो।
तपाईँले 20-25 वर्ष भयो भन्नुभयो यो पेसामा लाग्नुभएको होइन। जस्तो यो कस्तो अहिले तपाईँले बनाउनु भएको आर्टहरू चाहिँ कहाँ कहाँ जान्छ? यो यति राम्रो राम्रो बनाउनु भएको छ, कहाँ कहाँ सप्लाई गर्नुहुन्छ?
अहिले त काठमाडौँभरि नै भइरहेछ र यस फाटाफुट्टा बाहिर पनि जस्तै अब लुम्बिनी भयो, पोखरा भयो, धरान विराटनगरतिर पूर्वतिर पनि गइरहेछ।
हजुर।
जस विशेष गरी काठमाडौँमै यो बिक्री वितरण भइरहेछ र त्यो सबै जतिजनाले यो मेरो कलाहरू देख्नुहुन्छ सबैजनाले वाउ भन्नुहुन्छ र सबैजनाले मन पराइदिनुहुन्छ र एउटा सीमित कस्टमा चाहिँ उहाँहरूले चाहिँ लिइदिनुहुन्छ र मलाई एउटा कलाकारको रूपमा प्रोत्साहन गरिदिनुहुन्छ सबैजनाले।
र अहिलेसम्म त्यसरी नै दिनचर्याहरू चलिरहेछ।
जस्तो तपाईँले लुकेको प्रतिभा भन्नुभयो होइन, तपाईँको यति अद्भुत प्रतिभा छ होइन, जो कोहीले गर्छु भनेर पनि नसकिने प्रतिभा हो होइन। ल गीत गाउन सक्ला सिक्यो भने, तर यो भन्ने कुरा मान्छेले चाहेर पनि गर्न नसक्ने कुरा हो। यो जन्मजातै आएको गुण हुनुपर्छ होइन, एउटा जन्मजात नै आउनुपर्छ यो जिन भन्ने कुरा चाहिँ होइन।
हजुर
जस्तो यो तपाईँले अब 24-25 वर्षको अन्तरालमा यति धेरै बनाइरहनु भएको छ होइन, तपाईँ आफैमा पनि एउटा हुन्छ नि गीत पनि गाउनुहुन्छ,
हजुर
आफैले अलिकति लुकेको प्रतिभा भन्नुभयो, के भएर चाहिँ अलिकति जस हुन्छ नि पछाडि परेको जस्तो लाग्छ, के भएर चाहिँ अलिकति हुन्छ नि गुमनाम हुनुभयो त?
हजुर हजुर। पहिलो कुरो त नेपालमा जति पनि म लगायत अरू पनि कलाकार, अन्य कलाकारहरू जति पनि हुनुहुन्छ,
हजुर।
केही गल्तीहरू त हामीभित्र पनि छ, हामी अगाडि नबढ्नुमा। र अर्को कुरो कस्तो भने कलालाई माया गरिदिने चाहिँ त्यति साह्रो चाहिँ देखिन्न कि एउटा किनबेचको व्यावसायिक कुरोलाई लिएर चाहिँ मात्रै हेरिदिने होइन। अलिकति कलाकारहरूलाई चाहिँ हामीले माया गर्नुपर्छ, कलाकार देशको गहना हो भनेर चाहिँ कस्तो भने प्रवचन गर्दाखेरि मान्छेले चाहिँ स्टेजमा गएर चाहिँ भाषण गर्दाखेरि ती सब कुराहरू भइरहेछ, माया प्रेमको कमी भइदियो। अब दुःखको कुरो त के गर्ने, अब अहिले हामी हाम्रो नेपालैलाई हामी माया गर्न छाडिसकेका छौँ। किनभने हाम्रो नेपालमा अहिले कालापानी हाम्रो नेपालहरू चाहिँ अब टुक्रिएर चाहिँ मान्छेहरूले लगिरहेका छन्, तर हामी चाहिँ हामी नेपालीले हामी नेपाललाई माया गरिरहेको छैनौँ। अब हामी कलाकारहरूलाई चाहिँ कसले माया गर्छ? र त्यो मायाको अभावले गर्दाखेरि हामीलाई चाहिँ कसैले चाहिँ त्यो त्यस्तो किसिमको एउटा प्रोत्साहन र माया नभएको कारणले गर्दाखेरि पनि हामी अलिकति पछाडि परेको हो कि भन्ने मलाई लागिरहेछ मेरो मनमा। र अब जस्तै मैले त जति पनि कोसिस गरिरहेको छ कि हाम्रो नेपालमा जस्तै मेरो त अब कलाकृतिहरू कस्तो भने सजाउने डेकोरेसन पनि छ नि त फाइन आर्टको, अब फाइन आर्टभित्र यो डेकोरेसन पनि पर्छ। अनि जति सक्दो हाम्रो पार्टी प्यालेसहरू भए, हाम्रा चाहिँ अब जस्तै पार्कहरू भए होइन, हामीले जुन उचित एउटा मूल्यमा चाहिँ त्यो पार्कहरूलाई अझ रमणीय बनाउन सकिन्छ, त्यो घरहरूलाई अझ राम्रो बनाउन सकिन्छ, एउटा चाहिँ छुट्टै किसिमको इन्भाइरोमेन्ट दिन सकिन्छ। किनभने कलर भनेको कस्तो चिज हो भने, जस्तै अब मेरो एउटा स्लोगन छ, ये जीवन रङ्गिन छ बेरङ्ग नबनाऊ, रङ्ग र उमङ्गको वर्षा वर्षाऊ। तर हाम्रो जीवन रङ्गिन छ तर हामी चाहिँ बेरङ्ग बनाइरहेका छौँ। हाम्रो जीवनमा एउटा रसमय जीवनलाई चाहिँ कस्तो तितोपना जस्तो बनाइरहेका छौँ। र यो हाम्रो इन्टेरियर डिजाइन र फाइन आर्टले चाहिँ मान्छेको जीवन एउटा रमणीय बनाइदिन्छ। यो कलरले मान्छेमा कस्तो किसिमको एउटा साइकोलोजी इफेक्ट कि जस्तै हामीले भन्छौँ नि ग्रिन कलरले आँखालाई राम्रो गर्छ भनेर, त्यस्तै अन्य कलरहरूले पनि मान्छेको शरीरलाई एउटा एक किसिमको प्रोटिन, एक किसिमको चाहिँ भिटामिन, एक किसिमको चाहिँ साइकोलोजी इफेक्ट गरिरहेको हुन्छ सकारात्मक तौरले। तर कस्तो भने कलरलाई कुन ठाउँमा कसरी सजाएर राख्ने भन्ने कुरो त्यो चाहिँ हामी कलाकारहरूलाई थाहा हुन्छ र त्यो सजाउने काम हामी गर्छौँ यहाँ। र एक किसिमले देशमा हाम्रो समाजमा एउटा रङ्गिन जीवन जिउनको लागि हामी चाहिँ सहयोग गरिरहेका छौँ समाजमा।
जस्तो यो आर्टभित्र पनि विभिन्न किसिमको विधाहरू छन् होइन, जो तपाईँले यो आर्टमा पनि अब यो चित्र कोर्ने आर्ट फाल्टै होइन, जस्तो वाल डेकोरेसनहरूदेखि लिएर वाल आर्टहरूदेखि लिएर विभिन्न किसिमका हुन्छन् होइन, जो तपाईँले वाल पनि आर्टहरू गर्नुहुन्छ होइन, यो बारे पनि भनिदिनु न थोरै।
हजुर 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 हजुर। वाल आर्टमा कस्तो हुन्छ भने हजुरको वाल डेकोरेसन भन्छ यसलाई होइन, वाल रुम डेकोरेसन, जसलाई इन्टेरियर डिजाइनमा पनि यो इन्टेरियर डिजाइनभित्र पर्छ यो वाल डेकोरेसन, जसमा चाहिँ हामीले 3D आर्टहरू मान्छे झुकिने होइन।
हजुर।
र यसको खासियत के भने खास कलरले, अघि मैले भन्दै थिएँ कि कलरको एउटा विशेषता हुन्छ। कलरहरू जति पनि हाम्रो यहाँ कलरहरू छ इन्भाइरोमेन्टमा, त्यो कलरहरू कुनै पनि नराम्रो होइन, तर लगाउने ठाउँ नराम्रो भइदिन्छ। जस्तै हामीले कालो कलरलाई गालामा लगाउँदाखेरि त्यो कालो दाग बन्छ भने त्यही कलरलाई आँखामा लगाउँदाखेरि त्यो गाजल बन्छ नि होइन।
गाजल बन्छ।
त्यस्तै किसिमले हामीले चाहिँ त्यो इन्टेरियर डिजाइनमा चाहिँ त्यो वालमा कस्तो किसिमको कलर चलाउने, कस्तो किसिमको बुट्टा लगाउने र त्यसले हामीलाई चाहिँ एउटा पोजिटिभ प्रभाव हाम्रो जीवनमा पार्छ। र कस्तो हुन्छ भने फ्यामिलीहरूमा घरमा रुममा जाँदाखेरि चाहिँ एक किसिमको मान्छेलाई हरासमेन्ट एकदम ए नकराउन कसैले के भन्दाखेरि ए मलाई एकदम थकित भइरहेछ, तर त्यही व्यक्ति चाहिँ एउटा पार्कमा जाँदाखेरि अलिकति खुसीको अनुभव, अलिकति आफूलाई चाहिँ पिसफुल अनुभव गर्छ भने, फ्रेस अनुभव गर्छ।
फ्रेस होइन?
त्यही कुरो चाहिँ हामीले त्यो इन्भाइरोमेन्ट चाहिँ रुममा, आफ्नो घरमा क्रिएट गर्न सक्छौँ र त्यो कलाहरू चाहिँ हामीसँग छ।
जस्तो त्यो कलरले पनि मान्छेको हुन्छ नि जीवनमा केही फरक पार्छ होइन?
एकदम एकदम एकदम
जस्तो उसलाई फ्रेस हुने कि बोरिङ हुने कि त्यो कलरको डिजाइनले पनि फरक पार्छ भन्नु खोज्नुभयो।
हो। हजुर, अहिलेको चाहिँ यो तथ्याङ्कमा, वैज्ञानिक तथ्याङ्कमा चाहिँ 25देखि लिएर 30% ट्रिटमेन्ट जति जति पनि मान्छेको शारीरिक बिरामी छ नि र मानसिक बिरामी पनि 25देखि लिएर 30%सम्म चाहिँ इन्डिभिजुअल रूपले चाहिँ त्यो कलरहरूले ट्रिटमेन्ट गरिरहेको हुन्छ। तर त्यही कलरहरू चाहिँ यदि त्यो कलरहरूको समायोजन राम्रो भइदिएन भने त्यसले फेरि बेफाइदा पनि गर्छ।
जस्तो तपाईँले हुन्छ नि यो गार्डनहरूतिर स्पेसली देख्ने गरिन्छ होइन, जस्तो वाटरफलहरू पनि बनाउनु भएको छ, यो चाहिँ अलिकति मूर्तिकलाभित्र नै पर्न जान्छ होइन।
हजुर हजुर
जस्तो यो चाहिँ तपाईँले, यो पनि तपाईँको एउटा कला नै हो होइन, यो चाहिँ तपाईँले कसरी बनाउनु भयो, कति समय लाएर बनाउनु भयो र के के मेटेरियल्सहरू युज भएको छ यसमा?
हजुर हजुर। यो वाटरफल जुन मैले बनाइरहेको छु यो चाहिँ खास मूर्तिकलाकै पाटोमा आउँछ।
हजुर।
हामी चाहिँ त्यो मान्छेको मूर्ति बनाउनेलाई मात्रै मूर्ति भन्छौँ होइन, कतिपय त्यसरी बुझ्छन् कतिपयले, तर यो पनि मूर्तिकलाको पाटोमै आउँछ। र यो चाहिँ अब हामीले धातुबाट कतिपय बनाउँछौँ, कति ढुङ्गा सिमेन्टबाट बनाउँछौँ, कति चाहिँ फाइबर पुटिङहरूबाट बनाउँछौँ, फाइबरबाट बनाउँछौँ, कति थर्मोकोलबाट बनाउँछौँ।
हजुर।
र खास कस्तो भने अब अहिले हाम्रो बजारमा यो यस्तो चिजहरू चाइनिज सामानहरू छ्यापछ्याप्ती मात्रामा पाइएको छ। र मेरो सिद्धान्त के भने अब चाइनिज कुराहरू चाहिँ अब त्यहीँको परिवेशलाई लिएर बनाइएको हुन्छ भने हाम्रो नेपालमा हामी नेपालीहरूले पनि यस्तो कुराहरूलाई चाहिँ सिर्जना गरेर हाम्रो नेपालमै चाहिँ यस्तो आफ्नो घर सजाउन सक्छौँ, आफ्नो होटल रिसोर्टहरू सजाउन सक्छौँ। अनि जस्तै हामीले अब हाम्रो देशका युवाहरू कति पनि अहिले चाहिँ अब कला हुँदाहुँदै पनि आफ्नो हातमा चाहिँ कला कौशलहरूले भरिपूर्ण हुँदाहुँदै पनि विदेशिनु परेको छ। तर हामीले चाहिँ यहीँ नेपालमै राम्ररी गऱ्यौँ भने र हुन त अब हामी नेपालीहरूमा कस्तो जस्तै म एउटा कलाकार भएर मैले पनि यो चिजहरू ठाउँ ठाउँमा जहाँ चाहिँ यो कुरोको डिमान्ड छ पुर्याउन सकेको छुइनँ, देखाउन सकेको छुइनँ। र अहिले अब यो तपाईँहरू हाम्रो यो च्यानलको मार्फतबाट चाहिँ अवश्य पनि अब सबै नेपाली दाजुभाइहरू सबैजनाले चाहिँ जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँहरूले हेर्नुहुनेछ, लाइक गरिदिनुहुन्छ र यो सब कुराहरूको चाहिँ बारेमा चाहिँ ओहो कला भनेर चाहिँ बुझिदिनुहुन्छ जस्तो मलाई चाहिँ आशा लागिरहेछ।
जस्तो यो कति समय लाग्यो तपाईँलाई यो वाटरफल बनाउनको लागि चाहिँ?
वाटरफल बनाउनलाई कुनै जस्तै सानो सानो बनाउँदाखेरि 4-5 दिनमै तयारी हुन्छ। अलिकति ठुलो बनाउँदाखेरि चाहिँ अब 10-15 दिन लाग्छ, कुनै महिनौ दिन पनि लाग्छ। त्यो वाटरफल हेरी हेरिकन हुन्छ। जस्तै मैले यो वाटरफल बनाएको करिब करिब 12 देखि 15 दिनमा मैले यो बनाइसकेँ यो वाटरफल। त्यस्तै त्यस्तै गरेर अरू सानो सानो वाटरफल त्यसरी नै बनाउँछौँ। मेरो मूल उद्देश्य चाहिँ हामी नेपालीहरूले पनि विदेशबाट जति पनि हाम्रो खेलौनाहरू, जति पनि डेकोरेसनका सामानहरू आउँछन्, हामी नेपालमै उत्पादन गरेर हामी नेपालीहरू सन्तुष्टि हुन सक्छौँ भन्ने मेरो चाहिँ एउटा भित्री सोच।
जस्तो यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बोकेर पनि लान मिल्छ नि होइन यसलाई?
एकदम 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 यो कम्फर्टेबल हुन्छ। इन्टेरियर वाटरफलहरू जति पनि म बनाउँछु सबै कम्फर्टेबल छ। त्यो चाहिँ कस्तो भने धेरै वेटी पनि हुँदैन, भित्र फर्महरू हुन्छ र बाहिरबाट चाहिँ फाइबरले चाहिँ त्यसलाई चाहिँ आकार दिएको हुन्छ, त्यसले गर्दाखेरि यो हलुका हुन्छ। तर ठुल्ठुलो गार्डनहरूमा हामीले वाटरफल फाउन्टेनहरू बनाउँदाखेरि चाहिँ अब त्यो कस्टमरको चाहिँ अब उहाँहरू जस्तै उहाँहरूले चाहिँ कस्तो किसिमले चाहिँ के मेटेरियलमा माग्नुहुन्छ त्यो अनुसारले कतिले चाहिँ अब मलाई चाहिँ सिमेन्ट बालुवाबाट बनाइदिनुहोस् भन्नुहुन्छ, कतिले चाहिँ अब धातुकै बनाइदिनुहोस् भन्नुहुन्छ, कतिले फाइबरको बनाइदिनुहोस् भन्नुहुन्छ। अनि त्यो अनुसारको चाहिँ अब बनाइन्छ। तिनीहरू चाहिँ अलिक वेटी पनि हुन्छ। जस्तै सिमेन्ट बालुवाको बनाउँदाखेरि त एकदम वेटी त सार्न मिल्दैन, त्यहीँ फिक्स नै हुन्छ। तर यी यस्तो सानो सानो खालको वाटरफलहरू चाहिँ पोर्टेबल हुन्छ, जता पनि लान मिल्यो।
हजुर। जस्तो यो तपाईँले बनाउनु भएको चाहिँ होम सजावटकै लागि नै हो कि यो चाहिँ कोही कसैले बिक्री होइन किन्न चाहनुभयो भने बिक्री गर्नेको लागि कि होम सजावटको लागि मात्रै हो, के छ यसको चाहिँ?
यो सेल्समै हो, यो सेल्समै हो।
हजुर।
जस्तै यसको मात्रै कुरा गर्दाखेरि यो सेल्सको लागि बनाइएको हो र यस्तो यस्तो मैले धेरै सेल्स गरिसकेँ।
हजुर। ए
र अहिले चाहिँ यो एउटा फेरि मैले बनाएको छ, यसको डिमान्ड पनि आइरहेको छ यसरी यो हाम्रो, किनभने हाम्रो संस्कारमा हाम्रो समाजमा यो घट्टा घुम्ने होइन, घट्टा एउटा पुरानो किसिमको, त्यतिखेर चाहिँ घट्टा घुमाएर बिजुली उत्पादन गर्थे, ढिकी कुट्ने बनाउँथे होइन। अब अहिले पो इलेक्ट्रिकको जमानाले गर्दाखेरि यो सब कुरोहरू हट्यो। अनि त्यो कुरोलाई मैले एउटा दर्शाउन खोजेको होइन, यसरी अब माछा मार्ने, यसरी चाहिँ अब विभिन्न कुरोहरू यसमा हाम्रो नेपालको मौलिक कुरोहरूलाई मैले दर्शाएको छु, नेपालको ढुङ्गा, नेपालको आदि इत्यादि कुराहरूलाई मैले दर्शाएको छु। र यो चाहिँ निकै राम्रो सबैजनाले लाइक गरिरहेका छन्। र यसको प्राइस भनेको मैले भन्नुपर्दाखेरि होइन, अब जस्तै हाम्रो विभिन्न किसिमको जस्तै 30-35 हजार रुपियाँ, 50,000 रुपियाँ, यसको चाहिँ खास अहिले 1 लाख रुपियाँदेखि लिएर 1.5 लाख रुपियाँसम्मको प्राइसमा छ यो।
हजुर, कसैले यदि यो भिडियो हेरेर मन पराउनु भयो र कसैले किन्न चाहनुभयो भने चाहिँ 1 देखि 1.5 लाखसम्म चाहिँ यसको प्राइस रहेको छ।
हजुर, 1देखि 1.5 लाख। हजुर हजुर
ओके, जस्तो यसको त कुरा भयो, अब यहाँ विभिन्न किसिमको आर्टहरू पनि गर्नुभएको छ, गौतम बुद्धदेखि लिएर हिमालय पर्वतदेखि लिएर होइन, विभिन्न किसिमको एकदम नेचुरल आर्टहरू गर्नुभएको छ होइन।
हजुर।
जस्तो यो आर्ट चाहिँ तपाईँले कसरी एउटा इमेजिन गरेर गर्नुहुन्छ कि कुनै पिक्चरहरू हेरेर गर्नुहुन्छ?
यो आर्टहरू कस्तो हुन्छ नि, कति इमेजिन आर्टहरू हुन्छ, कति चाहिँ अब मैले हेरेरै गर्नुपर्ने हुन्छ। जस्तै अब कुनै पनि सम्प्रदायको जस्तै भगवान्हरू भए होइन, यो त सबै इमेजिङ आर्टहरू हो होइन।
हजुर,
अनि जस्तै अब कसैको चाहिँ फेस मैले चाहिँ एकदमै अब बनाउनु पर्ने भयो भने त्यो त मेरो इमेजिङमा आउँदैन, त्यो त मैले त्यति जस्तै निकाल्नु पऱ्यो। अब हिमाल पहाडहरू हाम्रो चाहिँ प्रकृतिहरू यिनीहरू सबै कतिपय इमेजिङ हुन्छ नि, कतिपय चाहिँ अब जस्तै अब माछापुच्छ्रे भए, अब आमा डब्लुम भयो, अब जति पनि हाम्रो हिमालहरू छ त्यो चाहिँ इमेजिङ गर्न मिल्दैन, त्यो चाहिँ एकदम त्यही नै आउनु पऱ्यो होइन, एक्ज्याक्टली नै आउनु पऱ्यो।
हजुर,
अनि अरू कतिपय काल्पनिक हुन्छन् भने कतिपय चाहिँ, अनि आर्टहरूमा पनि धेरै विशेषताहरू हुन्छ, बिस्तारै हेर्दै जानुपर्छ, धेरै चाहिँ त्यो भित्र जाँदै गयो भने त्यसको छुट्टै एउटा विशेषता हुन्छ।
जुन किसिमको तपाईँले अब हिमालय पर्वतहरू त अब एक्ज्याक्ट हुनुपर्छ भन्नुभयो होइन, जस्तै गौतम बुद्ध, शिव भगवान् जस्तो पनि बनाउनु भयो, उहाँहरूको पनि आर्ट बनाउनु भएको छ होइन, यो पनि हेरेरै बनाउनु भयो कि हेरेरै होला यो पनि?
हजुर हजुर। यो जस्तै अब मैले अघि नै भने नि, जति पनि साम्प्रदायिक गडहरूको भगवान्हरूको जुन फोटोहरू हुन्छ नि, तिनीहरू सबै कल्पना गरेर बनाउँछु म। यस्तो अब जस्तै कथाहरू सुनिन्छ नि त, विभिन्न सम्प्रदाय कथाहरू, अनि यस्तो थिए यस्तो थिए भन्दाखेरि त्यो अनुसारले चाहिँ अब कति फोटोहरू पनि देखिन्छ नि त अब अहिले त होइन, ए यस्तो यस्तो रहेछ नि, त्यो अनुसारले आफूले पनि कल्पना गरेर त्यसमा बनाइन्छ।
हजुर,
अरू त कति अब फोटो हेरेर बनाइन्छ होइन।
जस्तो यो यहीँ पछाडिकै कुरा गरौँ होइन, जुन तपाईँले यो पनि हिमाल पर्वतकै बनाउनु भएको छ होइन, यो एकदम ठुलो साइजमा पनि रहेको छ होइन, तपाईँले यो चाहिँ कति समय लाएर बनाउनु भयो?
हजुर हजुर हजुर। यो बनाउँदाखेरि मैले यस अलिअलि गरेर 2 दिनमा बनाइसकेँ।
हजुर
अब यसको यो जुन यो यसलाई यो धौलागिरी हिमाल हो हाम्रो, धौलागिरी हिमाल।
हजुर
अब यसमा चाहिँ यो धौलागिरी चाहिँ एकदम एक्ज्याक्टली नै त्यस्तै नै छ, बाँकी अरू भनेको सबै मेरो काल्पनिक हो, किनकि हाम्रो पहाडहरू प्रायः यस्तै यस्तै हुन्छ नि त।
हजुर हजुर हजुर
अनि यिनीहरू चाहिँ त्यो सबै काल्पनिक हो, अरू त्यो हिमाल चाहिँ एकदमै त्यही नै हो।
हजुर, यो तपाईँलाई चाहिँ डिमान्डेड साइजहरू हो कि तपाईँले यो चाहिँ आफ्नै स्टाइलमा बनाउनु भयो?
कति मलाई यति बाई यतिको बनाइदिनु भनेर कति अर्डर आउँछन् त्यो अनुसारको बनाइदिने हो। अनि अब कतिपय चाहिँ अब म अरू खाली टाइम बसेको बेला चाहिँ एउटा साइजको बनाइहालौँ न भनेर आफ्नै साइजको म बनाउँछु। कतिलाई त्यही, अब कतिले त्यही पनि लिएर जान्छन् भने कतिले मलाई यो साइजको बनाइदिनुहोस् भनेर पनि अर्डर गर्छन्।
जस्तो यो तपाईँले एउटा एकदमै नेचुरल जुन एउटा सानी नानी होइन, गोठाला गएको अवस्थामा जस्तो लाग्छ मलाई होइन, एकदमै ढुङ्गामाथि बसेर एकदमै टोलाइरहेको, उसको साथमा कुकुर, साथमा एउटा सानो हुन्छ नि एउटा उसको हुन्छ अब के भन्छ त्यसलाई,
हजुर हजुर। र यो हाम्रो नेपालकै परिवेशको यो एउटा गाउँघरको परिवेशको एउटा आर्ट मैले बनाएको।
त्यही हजुर,
अनि अब यो पनि फेरि कम्प्लिट भएको छैन, बन्दैछ, त्यत्तिकै यो अधुरै भइरहेछ। त्यस हाम्रो नेपालको अब नानीहरू यसरी चाहिँ गाउँघरमा यसो एउटा गोठाला जाँदाखेरि कि मैले यो कहाँ यसो फोटो देखेको थिएँ, यस्तै यस्तै खालको फोटो देखेको थिएँ नि, त्यो त्यस्तै किसिमको एउटा मेरो पनि दिमागमा आएर मैले यो चाहिँ बनाएको हो।
गोठाला जाँदा होइन, हजुर, जस्तै यसलाई चाहिँ अहिले बनाउँदैछु भन्नुभयो होइन, यो चाहिँ कति समयमा चाहिँ कम्प्लिट गरिसक्नुहुन्छ या कति समय लाग्छ?
हजुर, यो बनाउँदैछु।
यदि यस्तो चित्र बनाउनको लागि तपाईँलाई कति समय चाहिँ छुट्याउनुहुन्छ?
यो आर्टिस्टहरू चाहिँ कस्तो हुन्छ नि, मुडमा डिपेन्डेन्ट गर्छ है। जति पनि आर्टिस्टहरू छ नि, कतिले अब एउटै चित्र त्यस्तै मुड पऱ्यो भने होइन 4-5 घन्टा पनि सिद्धिन्छ।
हजुर।
कति चाहिँ अब त्यो मुड लागेन भने 4-5 दिनमा पनि बन्दैन। जस्तै मैले यो बनाउन थालेको जस अब भयो एक डेढ हप्ता भइसक्यो। कति कतिखेर बनाउने कति कतिखेर छोड्ने त्यस्तो भइरहेछ। तर एटलिस्ट मैले चाहिँ अब 8 घन्टा टाइम दियो भने 2-3 दिनमा सिद्धिन्छ।
ओके, यो त भयो सबै तपाईँको आर्ट कुराहरू भयो होइन, तपाईँले बनाएको कलाहरूको कुरा भयो। तपाईँ आफूमा एउटा गायक पनि हुनुहुन्छ होइन?
म अलिअलि चाहिँ कस्तो नि गीतहरू गुनगुनाउँछु, अलिअलि गाउँछु, अनि यसो हार्मोनियमहरू पनि बजाउँछु, अनि अलिअलि मादलहरू तबलाहरू अलिअलि बजाउँछु।
हजुर।
त्यस्तो प्रोफेसनल त होइन, तर जस मलाई
जस्तो अफिसियल्ली सङहरू निकाल्नु भएको छ?
मेरो एउटा गीत चाहिँ निक्लेको छ, तर त्यो भन्नाले निक्ल्यो भने त्यसरी मैले बजारमा चाहिँ निकालेको छैन, एउटा भर्खरै मैले यो गरेको छ निकाल्ने तयारीमा।
निकाल्ने तयारीमा हुनुहुन्छ?
अनि म भजनहरू पनि गाउँछु, विशेष गरेर म चाहिँ भजन गायकमा गनिन्छु, अनि अरू अरू आधुनिक अलिअलि गाउँछु।
जस्तो अब तपाईँले गीत पनि निकाल्न लाग्छु भन्नुभयो होइन, थोरै गीत चाहिँ सुनाइदिनुहोस् न, कस्तो टाइपको निकाल्न लाग्नु भएको छ होइन, यसमा शब्द सङ्गीत कस्तो रहेको छ, अब स्वर त आफैले दिनुभएको छ होइन?
हजुर। यसमा शब्द सङ्गीतहरू सबै मैले नै गरेको छु।
हजुर।
त्यस्तो पेसागत रूपमा त होइन, मेरो एउटा चाहिँ हबी आधुनिक गीत हो।
हजुर।
मैले गाउनु पर्दाखेरि चाहिँ एउटा म गाइदिन्छु है त्यो एउटा। गहभरि आँसु दियो कसरी म हाँसु, गहभरि आँसु दियो कसरी म हाँसु, त्यही आँसुले मेरो भिज्यो सिरानी, आफन्त भन्ने मान्छे, आफन्त भन्ने मान्छे भयो किन बिरानो, अचानोलाई खुकुरीले चोट दिँदा।
ओके, एकदमै राम्रो होइन, एकदमै मिठो गीत पनि गाउनु हुँदो रहेछ, शब्द सङ्गीत पनि आफैले चयन गर्नुभएको छ होइन। कलाकार भनेको कलाकार नै हो होइन, अब यति धेरै आर्टहरू पनि गर्नुभएको छ, गीत पनि यत्तिकै मिठो गाउनुहुन्छ, शब्द पनि यति राम्रो लेख्नुहुन्छ होइन, तर पनि गुमनाम हुनुभएको छ। तर अब यो आफ्नै हुन त आफ्नै पनि अलिकति कमी कमजोरी हुनसक्छ, अब अलिकति आफू मिडियामा आउन नचाहेको व्यस्तताको कारण पनि हुनसक्छ होइन।
हो
ओके, जस्तो यो तपाईँले बनाउनु भएको आर्टहरू पिक्चरहरू छ होइन, जो अब यो भिडियोमा अब उहाँहरूले देखेर यदि उहाँहरूलाई मन पर्यो भने के तपाईँसँग डाइरेक्ट उहाँहरूले किन्न सक्नुहुन्छ?
हजुर, मेरो यो काठमाडौँको धुमबाराही स्थित मेन यो रिङ रोड चोकमै यो मेरो आर्ट ग्यालेरी छ। र यहाँ मेरो फोन नम्बरहरू सबै अब हुन्छ होइन।
हजुर हजुर।
डाइरेक्ट मसँग कन्ट्याक्ट गरेर यो चिजहरू चाहिँ यो जुन तोकिएको मूल्य अनुसार होइन, त्यसमा अलिअलि घटबढ त भइ नै हाल्छ होइन।
हजुर।
तोकिएको मूल्यअनुसार चाहिँ हामी बिक्री वितरण अब होम डेलिभरी हामी ठाउँमै गएर पनि त्यो पुर्याइदिन्छौँ। त्यस्तो
जस्तो यो चाहिँ तपाईँहरूले यसको साइज अनुसार बिक्री गर्नुहुन्छ कि यसको तपाईँहरूले गरेको काम अनुसार कि साइज अनुसार कि कसरी बिक्री हुन्छ, कसरी यसको मूल्य कसरी बस्छ?
यो साइज अनुसार पनि हुन्छ, समग्र जोडिएको सम्पूर्ण कुरा जोडिएको छ, साइज अनुसार अनि मेटेरियल अनुसार र यसमा कति कलाकृतिहरू भरिएको छ त्यो अनुसारले चाहिँ हुन्छ। कलाकृति कसरी भरिएको छ, कति यसमा टाइम लागेको छ, कति मेटेरियल्सहरू युज भएको छ। कुनै चिज सानै चिजमा पनि धेरै टाइम लागेको हुन्छ र धेरै मेटेरियल्सहरू युज भएको हुन्छ। कुनै चाहिँ ठुलो चिजमा पनि थोरै टाइम लागेको हुन्छ र थोरै मेटेरियल युज भएको हुन्छ। त्यसले गर्दाखेरि जुन चिजमा चाहिँ धेरै टाइम र धेरै मेटेरियल लागेको हुन्छ त्यो यसको प्राइस बढी हुन्छ। जुन चिज चाहिँ थोरै टाइम र थोरै मेटेरियल लागेको त्यसको प्राइस कम हुन्छ।
जस्तो यो पछाडिको धौलागिरी हिमालकै कुरा गरौँ होइन, यो साइजको यदि तपाईँले बेच्नुभयो भने डाइरेक्ट कस्टमरलाई कतिसम्ममा बेच्नुहुन्छ?
हजुर, यसको प्राइस त अहिले मैले 20,000 रुपियाँ राखेको छ।
हजुर।
तर कस्तो हुन्छ नि यो आर्टको कुनै जस्तै अब मैले अघि भने नि यो कुन चाहिँ बढी समय लागेको छ या बढी मेटेरियल लागेको छ भन्नेमा पनि भन्दा पनि अहिले यो आर्टहरू कस्तो त्यो पनि सही हो कि कुन बढी मेटेरियल र बढी समय लागेको छ। अर्को कुरो के हुन्छ नि यो आर्टको कुनै मूल्य नै हुँदैन पहिलो कुरो त। अहिले त अब यो व्यापारलाई चाहिँ अलिकति मिलाउनुको लागि चाहिँ एउटा मूल्य निर्धारण गरिएको यहाँ ठाउँ अनुसार, तर खास गरी भन्यो भने यसको मूल्य नै हुँदैन। कुनै कुनै आर्टहरू अब चाहिँ अब लाखौँ रुपियाँमा गइरहेको हुन्छ होइन। कसैलाई मन परिदियो भने त्यो आर्ट होइन, उसलाई मन पऱ्यो भने उसले जति पनि पैसा दिन्छ, त्यस्तो छ कि आर्टको कुनै यसमा यति यो लागेको छ, यति हैरानी छ। जस्तै यो कन्स्ट्रक्सन, जस्तै कन्स्ट्रक्सनको कुरा होइन, कन्स्ट्रक्सनमा चाहिँ यति बालुवा यति सिमेन्ट यति यो लागेको छ, यसको यति प्राइस भन्ने हुन्छ। तर यसमा त्यस्तो हुँदैन कि, यसमा चाहिँ कला देखिन्छ। यो कला चाहिँ कस्तो किसिमको छ भनेर त्यो चित्त बुझ्यो भने मान्छेले पैसा दिन्छन्।
ओके, धेरै धेरै धन्यवाद यो सबै कुराहरूको जानकारीको लागि होइन। र तपाईँको यो कलालाई, तपाईँको यो प्रतिभालाई सम्मान गर्नै पर्छ होइन। यो जो कोहीमा नहुने प्रतिभा हो, जो कोहीमा नहुने कला हो होइन, एकदमै अद्भुत कला भन्नुपर्छ होइन। यति राम्रो राम्रो जस आर्ट गर्नुभएको छ, इमेजिन गरेर होस् या हेरेर होस् या होइन, त दुरुस्तै निकाल्नु भएको छ। अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब जाँदा जाँदै अब चाहिँ के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
हजुर, फेरि पनि म के भन्न चाहन्छु भने कि अब यो हाम्रो नेपालीले एउटा नेपालीलाई, एउटा कलाकारलाई र देश विदेश जहाँ पनि बस्नुभयो सबैजनाले मलाई लगायत सम्पूर्ण नेपाली कलाकारहरूलाई चाहिँ माया गरिदिनुहोस्। र एउटा चाहिँ हामी कलाकारहरूलाई चाहिँ सबैको एउटा प्रेम, एउटा सहानुभूति चाहिएको छ। हामीलाई सबैजनाले माया गरिदिनुहोस् र लाइक गरिदिनुहोस्, हाम्रो कलाहरूलाई मन पराइदिनुहोस् होइन। किन्न सके पनि किन्न नसके पनि सबैले एउटा चाहिँ वाउ भनेर मन पराइदिनु भयो भने हामीलाई पनि नयाँ नयाँ सिर्जना गर्ने एउटा जाँगर चल्छ र नेपालमा चाहिँ एउटा चाहिँ राम्रो कलाकारको सिर्जना हुन्छ होइन। म लगायत आउने कलाकारहरू जति पनि हुनुहुन्छ सबैजना चाहिँ एउटा राम्रो न्यू क्रिएसनहरू लिएर चाहिँ आउन् र सबैजनालाई यही भन्छु कलालाई माया गरिदिनुहोस्। र हजुरहरूलाई चाहिँ त्यस्तो फुर्सद मिल्यो भने, टाइम मिल्यो भने धुम्बाराहीमा मेरो आर्ट ग्यालेरी छ, आएर भिजिट गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस् त, नमस्कार।